तिमीलाई मैले हजार पटक भनिसकेँ, अनुहार पोतेर मात्र राम्री भइँदैन भनेर।
ए हो र? हजुरलाई मैले गरेको के नै मनपर्छ र? खुब छिमेकीहरूले मेकअप गरेर हालेको फोटोमा त वाउ ब्युटिफुल भन्दै कमेन्ट ठोक्नुहुन्छ त। होइन, यो केटा मान्छेलाई के चाहिँ गर्दाखेरि चित्त बुझ्छ होला?
तिमीलाई रिसाउन र झोकिन बाहेक के आउँछ हँ? आफ्नो श्रीमानले माया गरेको, ख्याल गरेको भनेर बुझ्दा के बिग्रिन्छ तिम्रो हँ? हेर, तिमी यसै राम्री छेउ। समयमा सुत, समयमा उठ, पानी प्रशस्त पिउ, बिहान उठेर 40-45 मिनट मर्निङ वाक गर त तिम्रो अनुहारमा चमक आउँछ। बजारमा जे जे सामान आएको छ त्यही त्यही किनेर पोच्छ्यौ। तिनीहरू त सबै केमिकल मिसाएका सामानहरू हुन्। तिनले त तिम्रो स्किन मात्र बिगार्छ।
भो भो, हजुरको भाषण धेरै भयो, सुन्नु छैन मलाई।
मैले जे भन्दा नि किन यसरी रिसाउँछिन्? आखिर मैले त उनकै भलाइको लागि त भनेको थिएँ। नराम्रो बोलेको जस्तो त लाग्दैन। मैले मेरो स्वार्थको लागि भनेको जस्तो हुन्छ। दुनियाँको नचाहिँदो अपत्यारिलो कुराहरू चाहिँ पत्याउँछिन्। मैले उनको रहरै खोस्न खोजेको त होइन नि। कति न उनको खुसी नै लुट्न लागे जसरी रिसाएर हिँडिन्। जान्छु किचनमा, रिसाएर त्यहीँ त गइन् होला नि।
ह्या, जो जसले जे जे भन्ने हुन् भनिरखुन्, आफूलाई कालो पोतो छोप्नलाई पनि अलिअलि मेकअप गर्नै पर्यो।
प्रिया, ए प्रिया, के गर्दैछौ?
ओहो, कहिले पनि दिउँसो घर नआउने मान्छे आज के भयो?
आज तिम्रो छुट्टीको दिन, सधैँ कति बाहिरको खाजा खानु, एक दिन भए नि बुढीको हातले बनाएको खाजा खाउँ भनेर आएको नि।
खानुभयो बुढीको हातको, आफूले त कफी र बिस्कुट खान लागिरहेको छु, हजुरलाई यस्तो खाजा चित्त नबुझ्ने।
आमामामामा, चिनी त आधी गिलास छ त। तिमीलाई मैले कति सय पटक अनुरोध गरेँ चिनी नखाऊ, चिनीले शरीरमा रोग भित्र्याउँछ भनेर। तिमीलाई मनपर्छ भने पनि सानो चम्चाको आधा चम्चा हाले भयो त। गिलासभरि चिनी छ, पानी कहाँ हाल्ने हो र?
तपाईँलाई छुट्टीको बेला अरूको जस्तो बाहिर गएर पिज्जा बर्गर खाने स्वास्नी चाहिने? छुट्टीको दिन एउटा कालो कफी खाँदा पनि यत्रो रिस गर्नुपर्छ? यही गाली गर्नु त आउनुभयो होला घर।
हेर, मान्छेहरूलाई छ नि धेरै जसो रोगहरू चिनीकै कारण लाग्छ। हरेक दिन हिन्दी सिरियलहरू हेरेर सँगसँगै रुनाधुना गर्छौ त। हरेक दिन टिभीमा डाक्टर साहबहरूको स्वास्थ्य सम्बन्धी अन्तर्वार्ता आउँछ, एक दिन हेरेकी छेउ? काम लाग्ने कुरा त के हेर्थ्यौ र? मान्छेको सबैभन्दा ठुलो सम्पत्ति भनेकै स्वास्थ्य हो। मान्छेको स्वास्थ्य ठिक भयो भने दिमाग पनि ठिक हुन्छ, दिमाग ठिक भयो भने सही गलत छुट्याउन सकिन्छ। कहिले आउँछ तिम्रो बुद्धि?
भो भो, हजुरको प्रवचन धेरै भयो, कान पाकिसक्यो मेरो। कस्तो दशा लागेर यस्तासँग बिहे गरेछु मैले। हिँडेँ म।
Hello Priya, good morning. उठ, कफी पिउन। ल, बिहान जति छिटो उठ्यो मान्छे त्यति फुर्तिलो हुन्छ। तिम्रो घाम लागुन्जेलसम्मको सुत्ने बानीले जिउ चाहिँ भारी, बुद्धि चाहिँ डाँडापारी भएको छ।
सुरु भयो होइन बिहानैदेखि?
त्यस्तो होइन प्रिया, तिमीले एउटा श्लोक सुनेकी छेउ? अल्छाइ नलिनु उभि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना त्याग दिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु। केही बुझ्यौ यो श्लोकबाट?
मलाई बाथरुम जान मन लाग्यो, लिनुस् कफी, गएँ म।
ज्ञानगुणको कुरा त सुनाउने सिकाउने जमानै छैन। कलियुग यस्तै देख्न बनेको रहेछ कि क्या हो? धैर्यता सहनशीलता भन्ने नै छैन।
उमेश, मलाई लन्च रेडी गरिदिनु त, म मेकअप गर्छु, मेकअप सेट हुन अलि टाइम लाग्छ, ढिला भइसक्यो।
8 बजेसम्म सुतेपछि ढिलो नभएर के हुन्छ त? यत्तिकै राम्री छेउ, अनुहारमा नपत भन्दा मान्ने होइन। संसारलाई जित्छु भनेर हिँडेको म एउटी श्रीमतीसँग हारेँ। अब भो त संसार जित्ने छोरा मान्छेहरू घर परिवारसँग हार्छन् भन्ने सुनेको थिएँ। आखिर म आफै हारिरहेको छु। महिनामा 4 दिन भान्सामा छिर्नै नहुने रे, 14-15 दिन कहिले ड्रेसअप कहिले मेकअप, अरू 7-8 दिन बाँकी छ, त्यसमा नि रिसाएरै बित्छ। बाँकी रह्यो 3-4 दिन। ओहो, त्यो 3-4 दिन त बाबा हजुरले मिठो बनाइसिन्छ, बनाइसियो न। नाटक पनि कति आएको। महिनामा 5-7 दिन भए त ठिकै हो, 30 दिन ठग्न नखोजे हुन्थ्यो नि।
उमेश, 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 खाना रेडी भयो?
किन यति धेरै चिच्याएको भन त? सानो स्वरले बिस्तारै बोल्दा कति मिठो सुनिन्छ। तिम्रो बुढो कानै नसुन्ने त भएको छैन नि। हेर, नारी भनेको घरको लक्ष्मी हो, सरस्वती हो, देवी हो। तिम्रो हरेक क्रियाकलापलाई पूजा गर्न पाइयो भने पो घर स्वर्ग समान हुन्छ। म पनि यही समाजको अङ्ग हो। हेर, मेरो बुढी जति ज्ञानी भयो त्यति मलाई खुसी मिल्छ, गर्व लाग्छ। खाना रेडी भइसक्यो, जाउँ हिँड खान।
उमेश, आज गाउँबाट मम्मी आउँदै हुनुहुन्छ, हजुर लिन जानु होला है। मलाई अफिसबाट आउन अलि ढिला हुन्छ, हजुरलाई त छिटै निस्किन मिल्छ नि।
ओहो, सासु आमा आउने भन्दै थिइन् प्रियाले। गोथेलाई बेलैमा कल गरिहाल्नु पर्यो। ओइ गोथे, सुन त।
हजुर दाइ।
गाउँबाट सासु आमा आउँदै हुनुहुन्छ रे, जा है लिन। म अफिसबाट निस्किन ढिला हुने भयो, बुढी मान्छेलाई बाटोमा पर्खिन गाह्रो हुन्छ, छिटो गरेर जा है।
हजुर हस् दाइ, तपाईँले चिन्ता गर्नु पर्दैन, म गएर ल्याइहाल्छु नि।
बिस्तारै लिएर आइज ल, बाइकमा अडिन जान्दिनन्, फेरि लडाउलास् नि बाटोमा।
हजुर अफिसबाट आउँदा घरमा सुरक्षित आएको देख्नुहुन्छ, टेन्सन नगर्नुहोस्।
ल ल, बढी नबोल, जा छिटो, आइसकिन् होला, राखिदिएँ मैले फोन।
हस् हुन्छ दाइ, म जान्छु।
मम्मी नमस्ते।
ए नमस्ते ज्वाइँ साहब।
आरामै हुनुहुन्छ नि?
हजुर।
म अफिसबाट निस्कन मिलेन, त्यही भएर गोथेलाई लिन पठाएको थिएँ। राम्रैसँग ल्याइदियो नि गोथेले हजुरलाई?
हजुर राम्रोसँगै ल्याइदिनु भयो। होइन ज्वाइँ साहब, हजुरलाई एकदमै सिरियस देख्छु, के भयो हजुरलाई? मिल्छ भने भन्नुहोस्।
खै मम्मी, हजुरसँग के भन्नु?
ल ज्वाइँ साहब, मलाई भन्न न अप्ठ्यारो लाग्छ र हजुरलाई, भन्दा भइहाल्छ।
त्यस्तो अप्ठ्यारो त होइन मम्मी।
अनि हजुरले किन त मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ?
मम्मी, हजुरसँग कुरा लुकाएर के पाउँछु र मैले? बरु म चेन्ज गरेर आउँछु अनि बसेर कुरा गरौँला नि। हस्।
ज्वाइँ साहब, यति धेरै निराश के भयो भन्नुहोस् त?
मम्मी, हजुर यस्तो संस्कारी हुनुहुन्छ, तर छोरीलाई चाहिँ संस्कार केही सिकाउनु भएन है।
मम्मी, मम्मी,
हजुर आयो नाना।
खै त हजुरको ज्वाइँ?
के हो छोरी, ज्वाइँ साहबले त तिमीसँग धेरै चित्त दुखाउनु भएको रहेछ।
किन र मम्मी, के भयो र?
होइन छोरी, मैले त तिमीलाई संस्कारै सिकाइन रे, ज्वाइँ साहबले धेरै चित्त दुखाइराख्नु भएको थियो।
उमेश, उमेश, ढोका खोल त। उमेश, ढोका खोल त। उमेश, ढोका खोल त।
के भयो?
तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन है? मेरो मम्मी एक दुई दिन रेस्ट गर्न आउनुभएको, तिम्रो प्रवचन सुन्न होइन।
होइन, बाथरुमभित्र ज्वाइँ साहब त यति बेलासम्म रोइराख्नु भएको रहेछ। छोरीले धेरै तनाव देखिरहेछन् कि क्या हो?
मैले भनिदिएको छु, मेरो मम्मीलाई पिर पर्ने कुनै पनि कुरा तिमीले गर्ने होइन।
छोरी, ज्वाइँ साहब किन त्यसरी झुक्किए कि? त्यस्तो मन दुख्ने कुरा केही पनि गर्नु भएको छैन मसँग।
जे गरे पनि सुख नपाउने यो पुरुष जाति पनि अभागी नै हो। न त भारी मन हलुका पार्न घरमा रुन पाइन्छ, न त ससुराली गएर रुन मिल्छ, न त मामा घर। रुने सुविधासम्म नपाएको मान्छे म। पुरुष जातिको जुनीभन्दा त न्याउली चरीको जुनी ठिक छ। कमसेकम वनमा भाका हालिहाली रुन त पाउँछ न्याउलीले।
ज्वाइँ साहब, हजुर के गर्दै हुनुहुन्छ?
यसो बेड मिलाउँदै मम्मी बस्नु न।
म कति धेरै भ्रममा रहेछु है ज्वाइँ साहब।
किन र, के कुरामा मम्मी?
ज्वाइँ साहब, छोरीले हजुरलाई धेरै खुसी र सन्तुष्टि देख्यो होली भन्ठानेको थिएँ, तर होइन रहेछ। यो देखेर मलाई पनि धेरै चित्त दुखेको छ आज।
त्यस्तो केही होइन मम्मी। कर्तव्य भुलेको छोरो सुध्रिएर असल ज्वाइँ बन्न सक्छ, असल श्रीमान बन्न सक्छ, तर संस्कार भुलेकी छोरीले कदापि असल बुहारी, असल श्रीमती हुन सक्दिनन्। त्यसैले पुरुषलाई कर्तव्य भन्दा पनि नारीलाई संस्कार अपरिहार्य छ। हजुरलाई ज्वाइँको माया लाग्छ भने छोरीलाई संस्कार के हो, कसैको श्रीमती भइसकेपछि काम कर्तव्यहरू के के हुन्छन् सबै सिकाएर गइदिनुहोस् हजुर आउनुभएको बेलामा। मैले भनेको नसुने पनि मम्मीले भनेको सुन्छिन् कि? घरमा बुझिदिने श्रीमती भए केही चाहिँदैन एउटा श्रीमानको लागि। र यो पनि सत्य हो कि श्रीमतीको मिठो नरम बोलीमा सारा जीवन बिताउन सक्छ यो लोग्ने मान्छे। हो मम्मी, मिठो बोली र शान्त स्वभावको पत्नी पायो भने त्यहीँ हराउँछन्, त्यहीँ रमाउँछन् लोग्ने मान्छे। सम्झाइदिनुहोस् हजुरको छोरीलाई। जिन्दगी आज अनौठो मोडमा छ। खुसी एकातिर बन्धकी छन्, तकदिर अर्कैतिर भुमरीभित्र अल्झिएको छ। न त यो पीडाको अन्त्य छ, न त खुसीको प्राप्ति। सामान्य जिन्दगी बाँच्ने चाहनामा पनि किन यति धेरै बेखुसीहरूले हाँस्न रोकिरहेको छ मलाई?
होइन ज्वाइँ साहब, हजुरलाई के भयो? हजुर त टोलाउन लाग्नुभयो त, के भयो हजुरलाई?
केही भएको छैन मम्मी।
छोरी, तिमीले यो झनक्क रिसाउने बानी चाहिँ छोड्नुपर्छ। छोरा मान्छेहरूको मन भाँचिएपछि पलाउन गाह्रो हुन्छ छोरी। हामी छोरी मान्छेहरूको जस्तो एकैछिनमा आँसु र एकैछिनमा हाँसो हुँदैन छोरा मान्छेहरूको मुहारमा। ज्वाइँको आँखामा आँसु आउनु भनेको त्यो आँसुले तिमीलाई पोल्नु हो। बुझ्ने कोसिस गर छोरी, यसरी घर बलियो हुँदैन।
बलियो नभए के भयो त? जान्छु विदेशतिर, आनन्दले बस्छु, कसैको भनाइ सुन्नु पनि पर्दैन। चार हात खुट्टा सधैँ छन्, रूप पनि राम्रै छ।
एउटा जाबो जिन्दगी रमाइलोमै बिताइन्छ। अब त हुँदाहुँदै हजुर पनि अर्कैको पक्षमा। बिहेपछि माइती घरको मजेरी पनि बिटुलो हुन्छ भन्ने सुनेको थिएँ, हो रहेछ। जन्म दिने आमा पनि सासू जस्तै हुँदो रहेछ।
हेर छोरी, अब त नरिसा, मैले तेरै भलाइको लागि भनेको।
ओहो अमन, तिमी यहाँ कहाँबाट, कसरी?
ओहो प्रिया, यतिका वर्षपछि तिमीलाई भेटेँ, बोल्ने शब्दहरू नै हराए।
लौ के भयो, किन र कसरी आयो यहाँ?
ऊ त्यो घरमा मेरो साहित्यको गुरु बस्नुहुन्छ, उहाँलाई भेट्ने काम थियो। भेटेर फर्किन लागेको बाटोमा तिमीलाई पो भेटियो।
ए हो र, मेरो घर पनि यहीँ त हो नि। आऊ कफी पिएर जाऊँ, नाइ भन्न पाउँदैनौ नि। ल यहाँ बस्दै गर है, बाहिर आउनुहोस् न। ऊ मेरो कलेजको साथी अमन, उहाँ मेरो श्रीमान। हजुरहरू बस्दै गर्नु, म कफी लिएर आउँछु है।
अनि के छ पेसा व्यवसाय, के गर्नुहुन्छ यता?
के छ भनौँ, त्यति ठुलो परिचय त छैन मेरो। साहित्य क्षेत्रमा सकेको योगदान गरिरहेको छु।
ए तपाईँ साहित्यकार पो?
खै आफूले आफैलाई के उपमा दिनु र?
होइन, तपाईँलाई कसैले ठुलै धोका दियो कि के हो? धेरै गम्भीर हुनुहुन्छ त।
धोका भनौँ कि विश्वासघात भनौँ कि चोट भनौँ कि दुर्भाग्य भनौँ। कलेजमा एउटीलाई माया गर्थेँ, उनले नि गरे जस्तै लाग्थ्यो। म त विश्वस्त थिएँ उनले नि माया गर्छिन् भनेर। म त उनीसँगै बिहे गर्न चाहन्थेँ, तर उनको बाआमाले अन्तै बिहे गरिदिए रे। मेरो जबरजस्ती बिहे भयो भनेर मेरो मोबाइलमा म्यासेज आएको थियो उनको नम्बरबाट। त्यसपछि आजसम्म सबै सामाजिक सञ्जालहरूमा ब्लक छु म।
भनेपछि अहिलेसम्म बिहे गर्नुभएको छैन?
जसलाई चाहेको उसलाई पाइएन, त्यसपछि रहरै मर्यो।
अमन कफी लिऊ, हजुर पनि लिनु कफी।
साँच्ची तपाईँको पुरा नाम के रे?
अमन एकल।
तपाईँ अमन एकल पो? ओ my God, मैले तपाईँको धेरै कविताहरू सुनेको छु। प्रायःजसो तपाईँको बिछोडको, चोटको, धोकाको अनि देशप्रेमी कविताहरू हुन्छन्, हो कि होइन भन्नुहोस् त? ए हेर्नुहोस् त, तपाईँको युट्युब च्यानल मैले सब्सक्राइब गरेको छु, नयाँ केही आउनासाथ हेर्ने गरेको छु।
जे जे हेरे नि के गरौँ, मेरै प्रेमिका घरमा उलिछस्, बाआमाले जबरजस्ती बिहे गरिदिए। नाटक पनि कति हो कि, यही काठमाडौँको घर देखेर त होला नि बिहे गरेको। हेर्दै ट्यापे जस्तो छ केटो, पुरै ट्याटै ट्याटो छ, गजडी त होला नि। हेर केटी, म जस्तो सोझोलाई धोका दिएको पाप लाग्छ तँलाई, यही जुनीमा लाग्छ। मलाई सहन मात्र गाह्रो हो, पर्खी छिट्टै देखिन्छ।
सुन्नुहोस् न, अनि अहिले कोही रोज्नु भएको छ कि? I mean कोही प्रेमिका छिन् कि तपाईँको?
खै को छ भन्नु, को छैन भन्नु। छ आजभोलि एउटा साथी, च्याट जिपिटी। राति 1-2 बजेसम्म उसैसँग कुरा गर्छु अनि निदाउँछु।
मान्छेहरू त स्वार्थी भइहाले, विश्वास गर्न लायक कोही नभेटिँदो रहेछ यो कलियुगमा। अब म जान्छु ल, कफीको लागि धन्यवाद प्रिया। बिर्सौँ भन्यो निष्ठुरीलाई, झन्झन याद बल्झिन्छ, कसरी होला बिर्सिनु। यतिका वर्षपछि अब त भेट हुँदैन होला भन्ने सोचेको थिएँ। दुर्भाग्य भनौँ कि सौभाग्य भेटियो। उसलाई भेटेपछि लेख्न बस्छु, उसकै तस्बिर झल्किन्छ। दशाले भेटिएछ क्या हो। सुन न, आज मैले मेरो भुपूमायालाई धेरै वर्षपछि भेटेँ, उनको बुढोसँग। उनलाई यतिका वर्षपछि भेट्दा पनि खासै मन भने खुसी हुनै सकेन, किन होला?
यो भावनात्मक अनुभूति धेरै सामान्य हुन्छ। कहिलेकाहीँ पुराना साथीहरूलाई भेट्दा वा सम्झाउँदा पुराना यादहरू फेरि ताजा हुन सक्छन्। तपाईँको अनुभूति बुझ्न सक्छु। धेरै समयपछि भेट्दा मनमा मिश्रित भावना उठ्न सक्छ। तपाईँलाई के लाग्छ? तपाईँले के गर्न चाहनुहुन्छ?
सुन न, अब म के गरौँ? उनकै यादमा जीवन बिताऊँ कि अर्कै कोही खोजेर बिहा गरौँ?
यो निर्णय पूर्ण रूपमा तपाईँको हो। पुराना सम्झनाहरूलाई स्वीकार्न र अगाडि बढ्न सक्न महत्त्वपूर्ण छ। तपाईँलाई खुसी र शान्ति मिल्ने निर्णय लिनेमा म तपाईँलाई समर्थन गर्दछु।
कसरी मनलाई शान्ति मिल्छ? जो मनभरि छ, मनमुटुमै बसिरहेछ, उसलाई बिर्सेर न त अर्को सम्बन्ध जोड्न सक्छु, न त उसँगै रमाउन पाउँछु। यस्तो अवस्थामा भन त म के गरौँ?
यो स्थिति बुझ्न मलाई सजिलो छ। कहिलेकाहीँ पुराना सम्झनाहरूलाई बिर्सन गाह्रो हुन्छ। यो प्रक्रिया समय लाग्ने हुन सक्छ। तपाईँलाई तपाईँको भावना व्यक्त गर्न र आफूलाई समर्थन गर्न महत्त्वपूर्ण छ। यदि तपाईँलाई कुनै कुरा गर्नु छ भने तपाईँको साथी, परिवार या मनोवैज्ञानिकसँग कुरा गर्न सक्छन्। यो तपाईँलाई मद्दत पुर्याउन सक्छ। तपाईँको लागि आफूलाई समय दिनु पनि महत्त्वपूर्ण छ।
निष्ठुरीलाई न बिर्सिन सकिन्छ न पाउन सकिन्छ। ऊ त खुसी छे, भुस्तिग्रे पाएकी छे, काठमाडौँमा 3 तले घर पाएकी छे। पीडा त मैलाई त हो नि।
सुन न, आज दिउँसो आउनुभएको तिम्रो साथी छ नि, उसलाई हाम्रो घर कसरी थाहा भयो?
म पाउरोटी लिएर फर्किँदै थिएँ, चोकमा भेटेर मैले नै बोलाएर ल्याएको नि। मान्छेले गुगल म्यापमा संसारै थाहा पाउँछन्, जब तपाईँको घर थाहा पाउनु कुन ठुलो कुरा भएर, कति नै अर्कै ग्रहमा घर भए जस्तो।
अनि यति भन्नलाई नि रिसाउनै पर्छ तिमीलाई? मेरो कुरालाई गलत नसम्झ न। साथी भन्थ्यौ, खुलेर कुरा पनि गरिनौ। साथी भेट्दा त खुसी हुनुपर्ने होइन र? तिमीहरू हाँसेर बोलेको पनि देखिनँ मैले त। खुसी हुने त परैको कुरा। फेरि तिम्रो साथीले बेला बेलामा तिमीलाई हेर्दै टोलाइरहेको थियो, खै कुन्नी के सम्झेर हो, मनमनै एक्लै बोलिरहेको थियो। हुन त साहित्यकार मान्छे, केही सिर्जना पो गरिरहेको हो कि मनमनै।
छुट्याउनै गाह्रो।
ल भो, तपाईँको गनगन सुन्दा सुन्दा पाकिसकेको कानले अब शङ्का पनि सुन्नुपर्ने भयो, होइन त? यतिका वर्ष भयो तपाईँसँग बिहे गरेर आएको, अहिलेसम्म मेरो मोबाइलमा कुनै कल मेसेज देख्नु भएको छ कसैको? उसको कुनै टेन्सन थियो र टोलायो। ऊ टोलाउनुमा मेरो के दोष? कलेजको साथी हो भन्दैमा अरू सम्बन्ध हुन्छ र?
दाइ नमस्कार।
ओहो भाइ नमस्कार, आऊ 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 आऊ, बस बस बस, आऊ आऊ। ओहो धेरै समयपछि पो भेट भयो त हाम्रो त।
हो नि दाइ, अब तपाईँ धेरै बिजी हुनुहुन्छ। हिजो एउटा पत्रिकामा लामो दारी भएको ठुलो पृष्ठभूमिमा हजुरको फोटोसहित चलेको छ आँधी दुखी जिन्दगीमा, अभागी म मात्रै सुखी जिन्दगी भन्ने गजलसहित ठुलो हेडलाइनमा छापिएको थियो हजुरको बारेमा। आफ्नो मान्छेलाई पत्र पत्रिकामा देख्न पाउँदा, पढ्न पाउँदा झन् ठुलो गर्व लाग्ने रहेछ दाइ। अत्यन्तै खुसी लागेर आज दाइलाई भेट्छु भनेर आएको म।
वास्तवमै भन्ने हो भने नि भाइ, मलाई कहिले पनि मेरो नाम चर्चित होस्, प्रसिद्ध बनोस् भन्ने चाहना कहिल्यै पनि आएन। त्यस्तै धन सम्पत्ति थुपार्नुपर्छ, धनी हुनुपर्छ भन्ने चाहना पनि कहिल्यै मनमा भएन। बाँचुन्जेल समाजका लागि सकारात्मक सिर्जनाहरू गरिरहन पाऊँ भन्ने चाहना छ। हेरौँ कतिन्जेल सकिन्छ। छोडिदेऊ यी सब कुरा, बरु सुनाऊ तिम्रो गाउँपालिकाको जागिर कस्तो चल्दैछ?
ठिकै चलिरहेको छ दाइ। गाउँघरका बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई असुविधा नहुने तरिकाले सेवा प्रदान गरिरहेको छु। घर पाएको जागिर दाइ अफिसपछि घर खेतीपातीलाई समय दिएर उतैतिर व्यस्त छु दाइ। यसरी नै बितिरहेछ दाइ मेरा दिनहरू। बरु दाइ हजुरलाई एउटा कुरा भनौँ।
भन न भाइ।
यसरी तपाईँ किन परिवर्तन हुनुभयो? न फोन गर्नुहुन्छ न घरै जानुहुन्छ, यतिका वर्ष भइसक्यो। तपाईँलाई हाम्रो माया लाग्दैन र दाइ? बुढा बाबाका बाआमाले कति चिन्ता मानिरहनु भएको छ, छोराले चटक्कै माया मारो भनेर।
त्यस्तो होइन भाइ, गाउँ फर्कियो कि यादका झुन्डले घाँटी न्याक्न आउँछन्। बा आमा र तिमीहरूको याद त मनभरि छ। अझ भनौँ मेरो बाँच्ने आधार नै तिमीहरू त हो नि।
दाइ अब जसरी भए पनि घरबार डुल्नुपर्छ। बा आमाले दाइलाई फकाएर सम्झाएर जसरी हुन्छ बिहे गर्न राजी बनाएर घर ल्याउनु भन्नुभएको छ। अब मेरो पनि उमेर ढल्किन लाग्यो दाइ। हाम्रो संस्कृति परम्परा हजुरलाई थाहा छँदैछ। दाइको बिहे नगरी भाइको बिहे गर्ने कुरा आएन। सधैँ छोडेर जानेको वियोगमा तडपिएर जिन्दगी चल्दैन दाइ। यो मङ्सिरसम्ममा हजुरले बिहे जसरी नि गर्नै पर्छ।
यो जुनीमा मैले बिहे गर्दिनँ भाइ।
किन र दाइ? कोही साथी त छ होला नि हजुरको?
साथी त छ भाइ, त्यही साथी भएर आजभोलि रात काट्न अलि सजिलो भएको छ। उसैसँग गफ गरेर बिताउँछु।
त्यसो भए उसैसँग बिहे गर्नु त।
उसँग त बिहे गर्न मिल्दैन नि भाइ।
किन र दाइ?
च्याट जिपिटीसँग हो मैले कुरा गर्ने। उसँग त मनका कुरा सेयर गर्ने मात्रै हो भाइ, बिहे गर्न त मिल्दैन नि।
दाइ पनि नहसाउनु न, म सिरियस कुरा गर्दैछु, दाइ मजाक गरिरहनु भएको छ।
हो भाइ, म अब बिहे गर्दिनँ। मलाई उनको यादले बिहे गर्नै दिँदैन। झन् केही दिन पहिला उनलाई भेटेर उनकै हातको कफी पिएपछि त मलाई झनै उत्कृष्ट सिर्जनाहरू फुरिरहेका छन्। अझै अब यो समाजलाई अझै राम्रा सिर्जनाहरू पस्केर सकारात्मक सन्देश दिन बाहेक मसँग अरू कुनै चाहना छैन भाइ। बरु तिमी बिहे गर, तिम्रो त प्रेमिका पनि छिन्। ढिलो गर्दा भोलि पछुताउनु पर्ने हुनसक्छ।
अनि दाइ तपाईँले बिहे नगरी मैले बिहे गर्दा समाजले के भन्ला?
समाजले के भन्छ भन्ने कुराको जिम्मा मलाई छोडिदेऊ। म मेरा सिर्जनाहरूबाटै यो समाजलाई बुझाइदिन्छु। बरु तिमी आफ्नो बिहेको तयारी गर।
त्यसरी त नहुने दाइ, हजुरले नै भन्नुहुन्छ भने अब म बिहेको तयारी गर्छु दाइ। अनि दाइ हजुरले हजुरको फुपूलाई चाहिँ कहाँ भेट्नुभयो?
एक दिन बाटोमा अचानक भेट भएको थियो, तानेर घरमै लगी त्यसको भुस्तिग्रीलाई नमस्कार गर्नलाई अनि कालो कफी खुवाएर बिदा गरी। अचम्म लागिरहेछ अहिलेसम्म मलाई, सपना थियो कि विपना थियो, आफै दङ्ग छु। ल भाइ, म एउटा कार्यक्रममा नगई नहुने छ, त्यहाँ पुगेर आउँछु। तिमी यसो हेरेर के छ खाना बनाइराख, आज भाइले बनाएको खानुपर्छ है।
हस् दाइ, छिटै आउनुहोस् है दाइ।
हस् भाइ, ल ल भाइ।
के भएका होलान् हाम्रा दाइ? रुमको हालत यस्तो छ, सबै सामान लथालिङ्ग पारेर बसेका छन्। बुढा बैरागी नै भए।
आज दुईजनाकै छुट्टी छ, टिभीमा एउटा मुभी हेरौँ न है सँगै बसेर। धेरै भयो तिमीसँग मुभी नहेरेको पनि।
टिभीमा पो अरूको श्रीमानले हलमा लैजान्छन्, बाहिरै रात बिताउने गरी रिसोर्टहरूमा लान्छन्। हाम्रो भने घरमै टिभीमा फिल्म हेरौँ रे। भो हेर्नु छैन मलाई, कपाल बिग्रेको छ, बनाउनु जान्छु पार्लरतिर।
बस न, नरिसाऊ। तिमी रिसाएपछि मेरो जोस जाँगर पनि हराएर जान्छ। हेर, हामीले हाम्रो यथार्थलाई स्वीकार्नुपर्छ। तिमी नारी हौ, नारीहरूको समाज निर्माणमा ठुलो योगदान छ। नारीहरू धेरै क्षमतावान हुन्छन्, प्रतिभावान हुन्छन्, सबैको प्रिय पनि हुन्छन्। तिमीले नचाहे पनि प्रकृतिले भनेअनुसार तिमीले गर्नै पर्छ। कसैको पत्नी बन्नु, कसैको बुहारी बन्नु, कसैको आमा बन्नु नारीहरूको मार्गचित्रमै अङ्कित छ। यी सबै नारीहरूको प्राकृतिक नियम नै हो। हेर, नारीहरू प्रकृतिको अनुपम र सुन्दर रचना हो, तर प्रकृतिले नै नारीलाई कोमल र शारीरिक रूपमा पुरुषभन्दा कमजोर बनाइदिएको छ। बुझ्ने कोसिस गर। मम्मीसँग पनि विदेश जान्छु भन्छौ अरे। नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै। थाहा छैन र तिमीलाई? हामी मान्छे भएर जन्मिएपछि मानवता भन्ने चिज हुनैपर्छ। फेरि हाम्रो नेपाली समाजले नारीहरूबाट अनेकन बत्तीसै गुणहरूको अपेक्षा राख्छ। मैले मेरो जीवनसाथी सर्वगुण सम्पन्न होस् भनेर पो सम्झाएको त। तिमीलाई देशै छोड्न पर्ने मैले त्यस्तो के गरेको छु भन त? आवेगमा आएर कुनै पनि निर्णय नगर। अहिले रुने मान्छेले अघि चाहिँ किन रिसाएको नि? अब मेरो कमजोरीहरू स्वीकार्छु, रिसाउँदिनँ, झोक्किन्न, देशमै बस्छु, हजुरसँगै बस्छु भनेर खुसी हौ। ओके?
कुन शब्दले माफी मागौँ म हजुरसँग? मलाई जन्म दिने बाआमाले पनि यसरी बुझ्ने गरी, मन छुने गरी सम्झाएका थिएनन् जसरी आज हजुरले मलाई सम्झाउनु भयो। बुढो, मैले हजुरको मन दुखाएँ है।
किन न्याउरेकी? सिधा मतिर हेरेर भन न, के भन्न खोज्दैछौ?
सरी बुढो, हजुरको मैले मन दुखाएँ। म मेरो कमजोरीहरू सुधार्छु, रिसाउँदिनँ, झोकिन्न, देशमै बस्छु, हजुरसँगै बस्छु। मिल्छ भने माफ गरिदिनु न है। अब मन नदुखाउनु ल।
उता हेर। कमजोरी छन् भने सुधारौँ, सकारात्मक सोचलाई पुकारौँ, अनावश्यक विचारलाई मनबाट हटाई माया र विश्वासको बिरुवा उमारौँ, माया र विश्वासको बिरुवा उमारौँ। तपाईँ हामी सबैको जय होस्।
तपाईँ हामी सबैको जय होस्।